Hello guys, namaste and welcome back to my channel. After long time म चाहिँ यहाँनिर स्कुल आएको छु, सिटी मोन्टेसरी स्कुल। बाबुहरू एलकेजीबाट युकेजी पुगिसकेको विभिन्न प्रोग्रामहरू भएको बिचमा, तर मैले भ्याइरहेको थिइनँ र अहिले चाहिँ ठिक्क आज मेरो नाइट अफको बेला पनि परेको भएर चाहिँ यहाँनिर साकेला नृत्य फेरि मलाई एकदमै मनपर्छ अनि डान्स गर्नु त अभियसली मलाई मनपर्छ, त्यही भएर चाहिँ यहाँनिर आएका छौँ। यहाँ चाहिँ हाम्रो सिम्बु खेलिरहेछ। सिम्बु कस्तो लागिरहेछ? यहाँनिर निलुसा पनि छ। Hello Nilusha.
Hello.
Hi, welcome to hello and नमस्ते डाक्टर प्रमोद। Here आज पुरा बेबीको स्कुलमा कल्चरल ड्रेसमा इन्भाइट गर्नुभएको थियो। यहाँ हुन्छ हाम्रो डाक्टर सपना, हाम्रो सानो, उसको नाम त प्रबल होइन, प्रबल। सिटी मोन्टेसरीमा चाहिँ यत्रो धेरै ठुलो स्पेस रहेको छ बच्चा बच्चीहरूलाई खेल्न पनि र कुनै प्रोग्रामहरू गर्नु, त्यही भएर चाहिँ एकदम रमाइलो लाग्छ। हाम्रो यो सानो छोरीलाई
सुबेले राई पकायो।
यो स्याउलाई पनि राख्नुपर्छ। बाबु, बाबु जुस खाएको बाबुले हो, हो। हाई भन्छ, हाई
तपाईँहरूकै हातले स्याहारिएको छोरी होइन सुरुमा।
हो है। अहिले पनि आउँछ दुध खुवाएको फोटो भिडियो।
ल बस त छोरी। ठुलो मामुले पो त नानीलाई ठुलो मामुले पो हेरिसकेको त जन्मेर।
छोरी
मै मेरो छोरी यत्रो।
त्यही भएर कनेक्सन रहेछ, त्यही भएर उसले अघिदेखि मलाई हेरिरहेको थियो है।
ल हजुर
सानो जुस हो,
1.6 केजीको
1.7 केजीको बेबी थियो।
ऊ दिदीहरूले त नि बिचरा। म त मेरो दिमाग हुरे उडेर के भएछ बेच्नु सकिँदैन होला।
हामीले अनि टेन्सनवाला थियो क्या है। त्यही त, जे होस् अहिले यत्रो भए हुर्केर ट्विन्स बेबीहरू।
नानी तिमी पनि खानेछौ?
ऊ 1.7 केजीको थियो अनि ऊ चाहिँ कति थियो?
धेरै 1.9
1.9 थियो नि। ठुलो चाहिँ कुन चाहिँ हो?
जेठो त हो दिदी।
हो ए
हाई छोरी भनिदेऊ न, हाई भनिदेऊ न ठुलो मामुलाई।
हाई हाई।
हाई ठुलो मामु।
खोल्न जानुभएको छोरी।
बेड लगाइदिनु गएको थियो।
हजुर, बाई बाई गर्नु।
ताई साकेलाको प्रसाद पनि आयो। Thank you.
आहा बाबु चोबी चोबी गरेर खाऊ।
यहाँ सबैजना नाच्दा नाच्दा थाक्नु भयो र यहाँ खाने प्रोग्राम चलिरहेको छ अहिले। अनि ग्रुप फोटो खिच्ने है हामी।
Thank you, हामीलाई इन्टरटेन गराउनु भयो, कति रमाइलो भयो। स्टेप चाहिँ सिक्न सकिँदैन।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाउनु भयो, यस्तो अपर्च्युनिटी दिनुभयो। फेरि फेरि बोलाउँदै गर्नु होला, फेरि फेरि आउँछौँ, फेरि फेरि रमाइलो गर्छौँ।
सबैजनालाई कल्चरल ड्रेसमा कति राम्रो देखिरहेछ। यसरी नै आफ्नो कला संस्कृतिलाई जोगाइराख्नु होला।
धन्यवाद, तपाईँहरूले हाम्रो कला संस्कृति जोगाउनु मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब यहाँ हामी फोटो खिच्ने तयारी गर्दैछौँ सबैजना सँगै राखेर। हिरोहरूले वा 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 ट्यान पनि बजाउनुहोस्। यस, गुड जब। यसलाई चाहिँ झ्याम्टा भनिँदो रहेछ भने यसलाई ढोलक भनिँदैछ। ढोलकको पनि यतापट्टि भाले, एकापट्टि भाले, एकापट्टि पोथी हुन्छ अरे उहाँले भन्नुभएको। नमस्ते
सेवा।
सेवा। आज जुन साकेला नृत्य प्रस्तुत गर्नुभयो, यो यसको बारेमा अलिकति भनिदिनु न, किन मनाइन्छ साकेला नृत्य?
साकेला भनेको चाहिँ हामी प्रकृति राईहरूले नाचिने नाच हो। साकेला चाहिँ उधौली उभौलीमा नाचिन्छ। अनि उभौली भनेको चाहिँ गर्मीमा चराचुरुङ्गीले बेसीबाट माथि पहाडतिर जान्छ, त्यसलाई चाहिँ उभौली भन्छ। अनि जाडो बढेर लेकतिर धेरै नै चिसो भएपछि चाहिँ चराचुरुङ्गी जनावरहरू उँधो झर्छ, त्यसलाई चाहिँ उधौली भनिन्छ। हामीले यो नाचहरू नाचिन्छ।
यो यसलाई चाहिँ साकेला भनिन्छ है, यो खुसियाली मनाउनलाई।
हजुर, यसलाई साकेला भनिन्छ। हजुर, खुसियाली मनाइन्छ। हजुर, हामी अब अन्नबालीहरू रोप्छौँ, त्यसमा धेरै फलेको भनेर अब धन्यवाद, प्रकृतिहरूलाई धन्यवाद दिँदै नाचिने नाच हो म्याम यो साकेला चाहिँ।
ओ, तपाईँ लगाइदिनु भएको यो जुन वेशभूषा छ नि, यो पोसाकको बारेमा अलिकति भनिदिनु न।
हजुर, यो चाहिँ मैले फेटा लगाएको छु है। अनि यो पटुका हो, यो पहलामाला, यो कटुवा, वाबु, दजुरी, पेचुरी, अनि यो बुनछत छ, अनि बिनायो पनि छ।
हजुर हजुर,
अनि यो चाहिँ हाम्रो सबै राईहरूले लाउने हो।
त्यो उयो पनि देखिरहेको थिएँ।
ए, यो चाहिँ वाबु हो होइन।
ओ
यहाँ यो चाहिँ हाम्रो पुर्खाहरूले यहाँ जाँडहरू बोकेर हिँड्नुहुन्थ्यो अरे पहिला। अनि यसरी हामीले झल्काएको मात्रै हो, चाहिँ धेरै सानो छ।
हजुर, अन्त पहिला अब ठुल्ठुलो बोक्नुहुन्थ्यो होला है पुर्खाहरूले चाहिँ।
हजुर, पहिला पहिला हजुर ठुल्ठुलो बोक्नुहुन्थ्यो, अहिले चाहिँ हामीले सानो सानो देखाउनलाई मात्रै बोकेको हो नि त म्याम।
हजुर,
सबै राईको सबै राईहरूले लाउनुहुन्छ।
ए अनि ठिकै यो फेटाभित्र चाहिँ ढाका टोपी पनि लाउनु हुँदो रहेछ है, खै अलिकति देखाइदिनुहोस् न है।
हजुर हजुर हजुर, यो चाहिँ फेटाहरू चाहिँ विशेष मान्छेहरूले मात्रै लाउँछ। अब सिधीमोपा राईहरूले नाच्दाखेरि सिधीमोपाहरूले चाहिँ फेटाहरू लगाइदिन्छ, त्यस्तो हुन्छ।
हस्, thank you छोटो मिठो जानकारीको लागि। हाम्रो फोटो खिचिदिने चाहिँ रोशन सर हुनुहुन्छ, thank you. अनि आज हामीलाई यहाँ साकेला नृत्यमा चाहिँ सहभागी गराउनु भएकोमा सिटी मोन्टेसरी परिवारलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छौँ। Thank you so much,
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो अमूल्य समय है, झन् ड्युटी गरेर पनि निदाउनु पनि नपाइकन आउनुभएकोमा झन् तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
bye bye. कहिलेको हो? जाउँ अब।